सबैलाई नमस्ते फेरि। Welcome back to our YouTube channel. अहिले चाहिँ म फेरि कहाँ जान लागेको भन्दाखेरि
डेटिङ।
सेटिङ।
दाँतै देखिँदैन के मलाई मान्छे बुढाइदिएको दाँतै देख्दैन।
दाँत।
हेर्नु नि त, हाँस्दाखेरि कि चिक्क परेको कि मुसा यति छिट्टो दाँत छ।
राम्रो छ त।
राम्रो कहिले हाँस्ने भयो पो, किन बनाउनु पऱ्यो त्यो दाँत? ठसक्क परेर बस्ने अनुहारलाई। क्यामेरा पुस्ने होइन क्या, ऐना पुस्छ कहिले काहीँ। काम पनि गर।
दाँत सफा गर्न जान अहिले चाहिँ म। ए, अहिले चाहिँ म यसरी।
बुढी चाहिँ यहाँ बेरङ भएर बसेको। तपाईँ दाँत सफा गर्नु, तपाईँ कपाल सफा गर्नु है, चस्मा लाउनु, पुरै प्रिन्टेड सर्ट लाउनु, ह्यान्डसम भएर हिँड्नु। बुढी यहाँ बेरङ भएर बसेको थाहा छैन। जानु कि के के चिज गरेर बस्नु जानु। मैं तेरा दुश्मन मैं तू मेरो के भन्छ मेरो नाग। ए अँ, हिजो त तपाईँलाई दुध दिन पर्थ्यो, चिया पो दिएँ त है। तपाईँ नाग हो नि त, नाग।
तँलाई चाहिँ दिनु पर्थ्यो। तैँले खाइ खाएनस् हिजो?
के?
दुध नागपञ्चमी हो नि त।
हिजो होइन, अस्ति होला, अस्ति हो। तपाईँले यहाँको पानी फेर्नुभयो हो यो?
पानी थपेको।
ए, त्यो त मैले सकिन लाग्थ्यो, म फेर्छु भन्दै थिएँ।
थपेको। ल, म अहिले चाहिँ राइड बुक गरेर यहाँबाट पहिला सुरुमा कहाँसम्म जानु पऱ्यो भन्दाखेरि चाहिँ बानेश्वर जाउँ, अनि त्यसपछि त्यहाँबाट चाहिँ कोटेश्वर।
बेबी, यो सोफा पनि चेन्ज गर्नु पर्ला जस्तो छ है।
तिनकुने। ए र बा चाहिँ चेन्ज गर अब। अस्ति भर्खर ल्याएको, फेरि चेन्ज गर्नु।
देख्नुभयो, सुन्नुभयो, मेरो मात्रै बोली यस्तो छ कि उहाँको पनि बोली देख्नुभयो साँच्चीकै रियल क्यारेक्टर।
अस्ति भर्खरै ऊ लिएर आएको।
हेर्दा हेर्दा सोफा चाहिँ हेर्दा हेर्दा वाक्क लाग्छ क्या।
उसको डिजाइनमा यस्तो चाहियो भनेर त्यो पुरानो झन् हटाएर झन् यस्तो ल्याए, झन् यो सोफा हबले गिफ्ट दिएको यो।
ए हो, ओ वाउ,
अँ। स्पेसली चाहिँ हाम्रो लागि भनेर डिजाइन गरेर, कस्टमाइज डिजाइन गरेर पठाएको।
Thank you.
यो डोरको साइज छिर्ने गरी एकदम दामी छ त्यहाँ। ल म गएको, बाई।
कसलाई यो मान्छे चाहिन्छ भने लिएर जाउने,
प्लिज प्लिज, कसैलाई चाहिन्छ भने लिएर जानुहोस्, मलाई लिएर जानुहोस्, प्लिज लिएर जानुहोस्।
लिएर जाऊ, लिएर जानुहोस् यो मान्छेलाई प्लिज।
उहिले चाहिँ लिएर जान्छु भन्दाखेरि दिस तैँले
मैले यस्तो यस्तो यो के भन्छ सुन्नु न, कसैलाई दिनँ मैले के अरे
this this. पहिला पहिला ग्रिन कार्ड भएको मान्छेले, ग्रिन कार्ड भएको मान्छेले, सुन मेरो कुरा, कसैले मेरो ग्रिन कार्ड भएको मान्छेले डिपेन्डेन्टमा लान्छु भन्ने मान्छेले लान्छु भन्दा तैँले दिस त
तपाईँले मसँग ग्रिन कार्ड छैन भने हेपेको के भयो त? मेरो पनि परिचय पत्र छ।
दिस तैँले
तपाईँ किन नगएको त? गएको भए भइहाल्थ्यो त।
जान दियो मलाई, तैँले जान दिस तैँले मलाई, तैँले जान दिस मलाई, तैँले जान दिस, तैँले जान दिस मलाई, मेरो मुख नखुला।
मैले जान दिने र नदिनेको कुरा होइन नि, जान मन लाग्यो भए गएको भए भइहाल्थ्यो त। तपाईँ गएको भए के म एयरपोर्टमै समात्न त आउँदैन थियो होला, गएको भए हुन्थ्यो त। नाटकै बेसी उसलाई म मन परेर बसेको कि, अनि अहिले मैले दिस रे। अहिले त किन दिनु? यत्रो वर्ष भइसक्यो मैले तपाईँलाई यस्तो रावणबाट राम बनाइसकेँ, अनि म टुप्पी घुमाएर खान्छु, किन दिन्छु अरूलाई? ए
ग्रिन कार्ड भएकोले डिपेन्डेन्टमा लान्छु भनेले फेरि यो पनि ट्रोल बन्ने हो कि अस्ति कसको पोडकास्टमा जस्तै फेरि भने मतलब चाहिँ त्यति बेला चाहिँ
भन्न खोजेको यस्तो यस्तो केटी थियो, मलाई जान दिन भन्न खोजेको नि।
केटी मान्छेलाई मैले उ गरेर होइन कि साथीहरू पनि हुनुहुन्थ्यो नि त।
ए कार्ड भएको साथीहरूले लान खोजेको भन्नुभएको? त्यतिखेर त ताजै थियो नि त, म त्यतिखेर त धेरै शङ्का गर्थेँ, बुझ्नु भएन? धेरै माया गर्ने केटीले शङ्का गर्छ अरे क्या।
ल यसलाई सिरियस नलिउँ, यो जोक हो है। फेरि तपाईँहरूले फेरि यसलाई चाहिँ सिरियस लिएर फेरि ट्रोल बनाउनु होला फेरि। सो सबैप्रति मेरो समान सम्मान छ। सो यो हामीले जोक मात्र गरे हो।
म मेरो बुढीसँग खुसी छु भन्नु।
यो पनि जोक हो,
फेरि भन्नु त, म मेरो बुढीसँग खुसी छु भन्नु त,
यो पनि जोक हो, यो पनि जोक हो।
कसम भन्नु त,
म मेरो बुढीसँग खुसी छु, यो पनि जोक हो। यसलाई पनि तपाईँहरू सिरियस नलिनुहोस्, सिरियस नलिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु है।
तपाईँ मसँग खुसी छैन भन्नु खोजे?
खुसी छैन म अत्याधिक खुसी छु, म अति खुसी छु।
मलाई 2 दिन पनि माइत नजान दिइकन किन लिन आउने त, खुसी छैन भने?
माया र बानीमा फरक छ नि, मलाई बानी परेको क्या।
ए माया चाहिँ होइन बानी परेको, माया नै बानी, माया नै बानी हो।
अब त्यस्तै हो भन्दा त्यस्तै सही। ल बाई। आज।
धेरै पछि चाहिँ पठाउमा।
पल्लो चोकको यसमा हिँडेर पल्लो चोकमा छु भन्नु पऱ्यो नि। ए त्यसो भए दिदी। ट्याटुको माथि चिन्ने गरेपछि चेयर डाउन गर्नु अङ्कल, ठिक छ, हाइट ठिक छ, डाउन अप नै गर्ने हो। हजुर। पानी आइसक्यो पानी।
Hello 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 हजुर, हेलो दिदी।
A few moments later.
हुनुहुन्छ?
नमस्कार।
तिनटै क्लिनिकको मेरो बहिनी हुनुहुन्छ, त्यो पनि मेरो लागि।
आफ्नै बहिनी हो?
ठुलो मम्मी र सानो मम्मी छ।
ठ्याक्कै मिल्नुभएको हो।
मम्मी भन्नु प्रायः।
त्यसलाई ल्याइदिएको। Thank you भने खै?
भन्दैछु त अनि thank you.
तेरो लागि भनेर म कहाँ गएर बनाएर यो बुके बनाएर लिएर आएको।
कसम भन्नु त?
हुँ?
कसम भन्नु त?
कस्तो कसम भन्नाले? झन् फर्स्ट टाइम।
त्यही त, यो त यस्तो त तपाईँ गर्नुहुन्न थियो, कसैले दिएको हो कि?
कस्तो दिएको भने तेरोलाई ल्याएको भनिरहेको छु, विश्वास लाग्दैन? हँ?
यस्तो दिने मान्छे त होइन तपाईँ।
अहिले म जहाँ गएको थिएँ नि दाँत सफा गर्न, त्यहाँ मलाई चाहिँ उहाँहरूले दिनुभएको।
ए।
यस्तो दामी, यस्तो दामी भएको छ मेरो दाँत।
टल्किन्छ?
हैट, आँखा चिम्ली आँखा, म हाँस्दाखेरि फेरि तेरो आँखा फेरि।
बत्ती बाल्नु पर्दैन होला हो?
अँ। यस डेन्टललाई धेरै धेरै धन्यवाद। खाजा के खायो?
खाजा दुईवटा अन्डा खाएँ आज त मैले।
नरिवल पानी खायो आज?
एक तपाईँलाई मैले बिस्किट पठाएको थिएँ त मेसेन्जरमा।
अहिले ल्याइदिउँ त? हँ?
बिस्किट, नरिवल पानी अनि केरा।
ओके, म गएर ल्याइदिन्छु नि त अहिले, होइन?
यहाँ पनि मिकी माउस, यहाँ पनि मिकी माउस, यहाँ पछाडि पनि मिकी माउस।
ए अँ।
यो पनि मिकी माउस, मिकी माउस। ए यस्तो बेलामा मुस्यो। यो हाँस्दै नहाँस्ने दाँत चाहिँ किन बनाएर आएको भनेको? हाँस्दै नहाँस्ने दाँत चाहिँ नहाँस्ने हो। के गर्नु त?
दाँत कस्तो राम्रो त्यहाँ, के अरे, दाँत कस्तो राम्रो तपाईँको भन्दै हुनुहुन्थ्यो। हो क्या? राम्रो त म पहिलेदेखि राम्रै हो, परिस्थितिले गर्दा अलिअलि बिग्रिए मात्रै हो भन्न चाहन्छु।
ल मलाई लिएर आइदिनु खानेकुरा।
बिस्किट अनि त्यसपछि नरिवल पानी। ओके, अरू केही?
अरू केही चाहिँदैन।
नरिवल पानी, फ्रुट्स अनि ब्राउन ब्रेड अनि बिस्किटहरू ल्याइदिएछु। ल हजुर, अब चहकिलो भएको छ। Thank you so much. जसले भ्लग हेरिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै छ, माया गर्दै गर्नु होला भन्न चाहन्छु। अरू के त, त्यही त हो नि होइन? ल।